नमस्कार, आजको भिडियोमा हामी बेरुजु र नेपालमा यसको अवस्थाका बारेमा यो भिडियोमा बेसिकल्ली अध्ययन गर्दछौँ। अब आखिर के हो त बेरुजु भन्दाखेरि चाहिँ बेरुजु भनेको चाहिँ यदि कानुन विपरीत अनियमित तरिकाले र बेमनासिब तरिकाले चाहिँ कारोबार गरेको छ भने त्यस्तोबाट आउने रिजल्ट अल्टिमेटली के हुन्छ भन्दाखेरि बेरुजु हुन्छ। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कानुन बमोजिम रित पुर्याउनु पर्ने रित नपुर्याइकन चाहिँ आर्थिक कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले चाहिँ आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याइएको वा ठहराइएको कारोबार नै बेरुजु हो। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि बेरुजु भनेको चाहिँ कस्तो के हो भन्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ लेखा राख्ने, तपाईँ चाहिँ लेखा राख्ने अधिकारी हुनुहुन्छ र तपाईँले चाहिँ लेखा राख्ने क्रममा चाहिँ तपाईँले चाहिँ नियम विपरीत होइन, नियम नपुर्याइकन लेखा राख्नु भएको छ भने अथवा तपाईँले चाहिँ राख्नुपर्ने लेखा राख्नु भएको छैन भने अथवा त्यो लेखा अनियमित तरिकाले राख्नु भएको छ भने अथवा तपाईँले चाहिँ त्यो बेमनासिब तरिकाले आर्थिक कारोबारको लेखा राख्नु भएको छ भने चाहिँ त्यो चाहिँ के आउँछ भन्दाखेरि यो बेरुजु आउँछ। बेरुजु कतिखेर देखिन्छ भन्दाखेरि जब लेखा परीक्षण गरिन्छ त्यति बेलामा चाहिँ बेरुजु आउँछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब बेरुजुका प्रकारहरू के छन् भनेर चाहिँ अब भन्दाखेरि चाहिँ नर्मली सैद्धान्तिक बेरुजु र लगती बेरुजु भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर धेरै प्रयोग हुने भनेको चाहिँ तीन प्रकारको हुन्छ है। एउटा भनेको चाहिँ नियमित गर्नुपर्ने बेरुजु, अर्को भनेको चाहिँ असुल उपर गर्नुपर्ने र अर्को भनेको चाहिँ पेस्की बाँकी बेरुजु हुन्छ है। अब नियमित गर्नुपर्ने बेरुजु चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनियमित भएको छ भने यदि होइन, अनियमित तरिकाले आर्थिक कारोबारहरू गरेका छन् भने होइन, अब विभिन्न तरिकाले गरेका छन् भने त्यसलाई चाहिँ हामीले अनियमित के नियमित गर्नुपर्नेमा हुन्छ। अनि अर्को भनेको चाहिँ अब प्रमाण कागजातहरू चाहिँ पेश नभएको के, जस्तै अब तपाईँले चाहिँ केही काम गर्नुभयो, केही किन्नुभयो तर त्यसको चाहिँ बिलहरू भरपाईहरू चाहिँ बुझाउनु भएन भने त्यहाँबाट पनि एउटा बेरुजु आउँछ एक प्रकारको। अनि अर्को भनेको चाहिँ शोध भर्ना नलिएको भने मतलब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अब कुनै एउटा प्रोजेक्ट छ, प्रोजेक्टमा चाहिँ विदेशी कम्पनीहरू भन्दा नि विदेशी दात्री निकायहरूले दिएको होइन, उनीहरूले चाहिँ गरेको सहयोगमा चाहिँ अब हामीले चाहिँ आफ्नै तरिकाले पैसा हालेका हुन्छौँ। र अनि अर्को भने चाहिँ के हुन्छ भन्दाखेरि यदि उनीहरूले चाहिँ हामीलाई त्यो हामीले विकास गरिसकेपछि पैसा दिएनन् भने चाहिँ अब त्यसलाई चाहिँ शोध भर्ना भनिन्छ, अब हामीले लिनुपर्ने हुन्छ है। यदि लिएनौँ भने पनि अब शोध भर्ना त्यो बेरुजु देखिन्छ। अनि अब अर्को असुल उपर गर्नुपर्ने भनेको चाहिँ अब त्यहाँ चाहिँ कसैले खाएको छ भने अथवा अब जस्तै राजस्व उठाउने कर्मचारीले चाहिँ उठाएको राजस्व चाहिँ राजस्व खातामा नहालिकन आफ्नै खल्तीमा हालेको छ भने त्यो चाहिँ अब असुल उपर गर्नुपर्ने हुन्छ ऊबाट। अनि अर्को भनेको चाहिँ पेस्की बाँकी बेरुजु हुन्छ है। अब त्यो कुनै पनि काम गर्नको लागि चाहिँ पेस्की दिया हुन्छ, त्यसको त्यो बाँकी चाहिँ पेस्की फर्सट नगरे चाहिँ त्यहाँ बेरुजु देखिन्छ। अब के नर्मली चाहिँ कर्मचारी पेस्की र अन्य पेस्की भनेर चाहिँ यसलाई चाहिँ अब यो पेस्कीलाई पनि दुईवटा तहमा चाहिँ क्याटेगोराइज गरिएको छ। अब हामीले चाहिँ बेसिकल्ली यो भिडियोमा चाहिँ हामी महालेखा परिक्षकको 61औं वार्षिक प्रतिवेदनले चाहिँ हाम्रो नेपालमा लेखा परीक्षण गर्दाखेरि चाहिँ देखाएको बेरुजुको अवस्थाको विषयमा चाहिँ हामी यो भिडियोमा अध्ययन गर्दछौँ होइन। अब यो चाहिँ नर्मली के छ भन्दाखेरि यो वर्ष है 2080-81मा चाहिँ के छ भन्दाखेरि यो महालेखा परीक्षकले चाहिँ 78 खर्ब 81 अर्ब 60 करोडको लेखा परीक्षण गरेको थियो है। यो सम्झिनु पर्ने, 78 खर्ब 81 अर्ब 60 करोडको उसले लेखा परीक्षण गरेको थियो। अब जम्मा उसले चाहिँ कतिवटा संस्था भन्दाखेरि 5605वटा संस्थाहरूको चाहिँ उसले लेखा परीक्षण गरेको थियो। त्यस अन्तर्गत चाहिँ अब सङ्घको चाहिँ 3277वटा, प्रदेश अन्तर्गत 1277वटा र स्थानीय तह अन्तर्गत चाहिँ 448वटा, अनि त्यसरी समितिको 217वटा समितिको, अनि सङ्गठित संस्थाको चाहिँ 93वटा चाहिँ उसले चाहिँ लेखा परीक्षण, त्यति संस्थाहरूको चाहिँ लेखा परीक्षण गरेको थियो। अब यहाँ उसले चाहिँ के गरेको छ भने कार्यमूलक अनि वातावरणीय र सूचना प्रविधिको पनि लेखा परीक्षण गरेको छ। अब कार्यमूलक चाहिँ 9वटा लेखा परीक्षण गरेको थियो, वातावरणीय चाहिँ 2वटा गरेको थियो र सूचना प्रविधि चाहिँ एउटाको चाहिँ उसले लेखा परीक्षण गरेको थियो। अब यसले लेखा परीक्षण गर्दाखेरि चाहिँ विभिन्न अब त्यहाँ चाहिँ बेरुजी अनियमित भएको कारोबारहरू, बेमनासिब तरिकाले चाहिँ हिसाब राखेको कारोबारहरू चाहिँ उसले देख्यो। अब त्यसमा चाहिँ के छ, नेपालको चाहिँ लास्ट इयर चाहिँ बेरुजुको अवस्था के छ भन्दाखेरि चाहिँ अब विगतको बेरुजु है, अहिले त्यो लास्ट इयरभन्दा अगाडिसम्म चाहिँ विगतमा चाहिँ कति थियो भन्दाखेरि चाहिँ 5 खर्ब 87 अर्ब 34 करोड बराबरको चाहिँ बेरुजु थियो र अहिलेको यसपालिको चाहिँ कति छ भन्दाखेरि चाहिँ 95 अर्ब 60 करोड 21 लाख चाहिँ यसपालि बेरुजु देखियो है। यो चाहिँ लास्ट इयर कति थियो भन्दाखेरि 1 खर्ब 19 अर्ब 77 करोड 70 लाखको चाहिँ लास्ट इयर थियो। लास्ट इयरको तुलनामा चाहिँ यसपालि चाहिँ बेरुजु केही हदसम्म घटेको हामीले बुझ्न सक्छौँ। अब यसमा पनि के छ भन्दाखेरि असुल उपर गर्नुपर्ने, असुल गर्नुपर्ने बेरुजु चाहिँ 24.47% चाहिँ यो असुल गर्नुपर्ने रहेको छ यसपालि 81 सालमा है। तर 80 सालमा के थियो भन्दाखेरि 25.4% चाहिँ असुल गर्नुपर्ने थियो। त्यसै गरी नियमित गर्नुपर्ने चाहिँ 68.3%, 03% यसपालि छ भने लास्ट इयर चाहिँ 33% थियो भनेपछि असुल उपर गर्नुपर्ने बेरुजु अझै पनि 24.47 भनेपछि असुल भनेको चाहिँ त्यहाँबाट त्यो कर्मचारीबाट हुन्छ कि कसरी हो, त्यहाँ ल्याएर अब राजस्वमा दाखिला त्यो कोषमा दाखिला गर्नुपर्ने किसिमको चाहिँ अझै पनि 24.47% रहेको छ। यो चाहिँ एकदम अलिकति चिन्ताजनक विषय हो भने नियमित गर्नुपर्ने चाहिँ त्यहाँ चाहिँ अब कतै सिग्नेचर छुटेर हुनसक्छ, कतै बिलहरू चाहिँ नदिएर हुनसक्छ, कतै शोध भर्ना नलिएर हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ 68.03% रहेको छ। अनि प्रमाण पेस नगरेको चाहिँ 50% छ है, प्रमाण पेस नगरेको 50%। अनि त्यसपछि अर्को भनेको चाहिँ अब पेस्की फर्चुट नगरेको होइन, त्यो चाहिँ 7.5% छ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि यो अब प्रमाण पेस नगरेको पनि छुट्टै अन्तर पर्छ है। त्यहाँ चाहिँ अब 50% चाहिँ त्यो प्रमाणहरू दिने बित्तिकै, भरपाईहरू बिलहरू दिने बित्तिकै त्यो के अरे बेरुजु चाहिँ फर्चोट भइहाल्छ, त्यसलाई चिन्ता लिनुपर्ने अवस्था छैन। अब पेस्की भनेको चाहिँ 7.5% छ, लास्ट इयर चाहिँ 8.27% थियो, जे होस् अहिले चाहिँ अलिकति घटेको छ। अब अहिलेसम्मको अब लास्ट इयरको र अहिलेको बेरुजु गर्दाखेरि चाहिँ जम्मा नेपालको लेखा परीक्षण गर्दाखेरि 6 खर्ब 59 अर्ब 87 करोड अहिले अद्यावधिक बेरुजु रहेको छ। अब हाम्रो चाहिँ तहगत सरकारको आधारमा हेर्दाखेरि चाहिँ लेखा परीक्षण गरेको अङ्कको आधारमा सबैभन्दा कम भनेको चाहिँ अब यो तिनवटा तहमा चाहिँ सङ्घीय सरकारको चाहिँ 1.89% चाहिँ त्यसको बेरुजु देखिएको छ है। यो चाहिँ लेखा परीक्षण गरिएको अङ्कको आधारमा है। त्यसरी अब सूचना तथा सञ्चार मन्त्रालयको चाहिँ यसमा चाहिँ अर्थ यो सङ्घीय सरकारको पनि सूचना तथा सञ्चार मन्त्रालयमा चाहिँ त्यो लेखा परीक्षण गरेको अङ्कको आधारमा 19.88% चाहिँ त्यहाँ बेरुजु छ। भनेपछि सूचना तथा सञ्चार मन्त्रालयमा चाहिँ एकदम बेरुजुको अवस्था भयावह छ, यो चाहिँ चिन्ता लाग्दो विषय हो। त्यसरी अर्थ मन्त्रालयमा 1.48% र गृहमा चाहिँ 0.43% रहेको छ भनेर चाहिँ हामीले सरसर्ती समराइज गरौँ। अब त्यसरी प्रदेश सरकारको लेखा परीक्षण गर्दाखेरि चाहिँ प्रदेश सरकारको चाहिँ 2.03% चाहिँ उसको बेरुजुको अवस्था देखिएको छ। अनि अब त्यसमा चाहिँ अब स्थानीय तहको छ है, स्थानीय तहको चाहिँ यो तिन तहमा चाहिँ स्थानीय तहको सबभन्दा बढी छ, किनभने स्थानीय तहमा अलिकति अब लेखा परीक्षण गर्ने स्थिति पनि अलिकति कमजोर छ, संस्थागत व्यवस्था कमजोर छ, अनि आन्तरिक नियन्त्रण प्रणाली पनि अलिक कमजोर छ, त्यसले गर्दाखेरि पनि अब छ, अब त्यो बुझ्नुपर्छ। स्थानीय तहमा चाहिँ 2.72% चाहिँ बेरुजुको अवस्था छ अझै पनि। अनि त्यसरी सङ्घीय संस्थानमा चाहिँ है, संस्थानहरू हुन्छन्, सङ्घीय संस्थानमा चाहिँ 0.27% र प्रदेश संस्थानमा चाहिँ 2.24, प्रदेश संस्थानमा पनि अलिकति बेरुजुको अवस्था, आर्थिक अनियमितताको अवस्था चाहिँ अझै पनि रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो त भयो हाम्रो सरसर्ती हामीले डाटा लास्ट इयर 2080-81 गर्दाको हैन महालेखा परीक्षकको 61औं प्रतिवेदनले दिएको लेखा यो बेरुजुको अवस्था हामीले अध्ययन गरौँ। अब हामीले चाहिँ के छ त है, अब हामीले बेरुजु देखियो यत्रो लगभग 6 खर्ब समथिङको त हाम्रो अद्यावधिक बेरुजु भइसक्यो। यसपालि पनि 95 अर्बभन्दा बढीको त हाम्रो बेरुजु नै थियो है, 95 अर्ब 60 करोड 21 लाख बेरुजु थियो। अब हामीले चाहिँ यो बेरुजुलाई यत्तिकै अब लेखा परीक्षण गर्ने, बेरुजु आउँछ बेरुजु फर्चोट गर्नलाई भन्ने त्यति मात्रै गरेका छौँ त अवश्य छैन है। अब हामीले चाहिँ बेरुजु फर्चोटको लागि चाहिँ हाम्रो बेरुजु फर्चोट समिति हुन्छ। यो प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले तोकेको त्यो प्रतिनिधि सभाको सदस्यको नेतृत्वमा चाहिँ एउटा बेरुजु फर्चोट समिति हुन्छ र उसले चाहिँ बेरुजु फर्चोट सम्बन्धी विभिन्न किसिमका कामहरू गर्दै आइरहेछ। यो समिति पनि अब नेपालको सबैभन्दा ठुलो बेरुजु फर्चोट समितिको सबभन्दा ठुलो केन्द्रीय निकायको यो समितिले आफ्नो तरिकाले केही काम गरिरहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र बेरुजुको फर्चोटको लागि विभिन्न किसिमका नीतिगत, कानुनीगत होइन संस्थागत व्यवस्थाहरू पनि गरिरहेछ, अब कार्यक्रमगत व्यवस्था पनि गरेको छ। अब लेखा परीक्षण गर्नेलाई पनि अनि लेखा राख्ने दुइटै कर्मचारीलाई, लेखा उत्तरदायी अधिकृतलाई सबैलाई जिम्मेवार बनाउने कार्यक्रम चाहिँ भइरहेको छ है। अब नेपालमा चाहिँ बेरुजु बढ्नुको कारण है हामीले यत्रो भनौँ नि है, लगभग 95 अर्ब जतिको त यसपालि पनि बेरुजु थियो, लास्ट इयर 1 खर्ब 19 अर्बको थियो। भनेपछि यो बढ्नुको कारण के हो त भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ समय सीमाभित्रै बेरुजु फर्चोट गर्नुपर्ने दायित्वबोध हुन नसक्नु। भनेपछि जसको नाममा बेरुजु आछ उसले चाहिँ यो त मेरो यो फर्चोट गर्नु त मेरो दायित्व हो नि त्यो भनेर त्यो नबुझ्नु के उसले हो, त्यो एउटा प्रमुख कारण। त्यसै गरी अब स्रोत साधनको उपयोगमा चाहिँ चुहावट हुनु, दुरुपयोग गर्नु, अनियमितता हुनु, नियन्त्रण गर्न सक्नु होइन नसक्नु, यो पनि अर्को बेरुजु बढ्नुको समस्या हो है। भएका स्रोत साधनहरूको चाहिँ राम्रोसँग प्रयोग भएको छैन क्या। यसलाई चाहिँ अब कार्यमूलक लेखा परीक्षण गर्दाखेरि चाहिँ यो अलिकति त्रुटिपूर्ण देखिँदै आइरहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ समयमै खर्च गर्ने अख्तियारी प्रदान नगर्नु, यसले गर्दाखेरि पनि अलिकति बेरुजुको अवस्था रहेको छ। दण्ड र पुरस्कारको सिद्धान्त प्रभावकारी कार्यान्वयन हुनु भनेपछि यो बेरुजु बढाउनेलाई चाहिँ उसलाई चाहिँ विभिन्न किसिमका दण्डहरूको चाहिँ व्यवस्था गर्नु पर्यो। अनि बेरुजु नगर्ने कर्मचारीहरूलाई चाहिँ बेरुजु फर्चोट गर्नेलाई भन्दा नि बेरुजु नै नगर्ने कर्मचारीहरूलाई चाहिँ विभिन्न किसिमका होइन मौद्रिक तथा गैर मौद्रिक उत्प्रेरणाका स्रोतहरू अन्तर्गत अब पुरस्कारहरू दिन पर्यो। त्यस्तो गर्न थाल्यो अथवा उसलाई चाहिँ अब ग्रेड वृद्धि दिने हो कि अथवा तलब वृद्धि दिने हो कि, त्यसरी चाहिँ मोटिभेसन गर्यो भने पनि अब त्यो बेरुजु चाहिँ घट्न सक्छ होइन, बढ्न नसक्न होइन, नबढ्न नै सक्छ। त्यसरी अब आन्तरिक जाँच र लेखा परीक्षण नहुनु भनेपछि अब आन्तरिक नियन्त्रण प्रणाली होइन, आन्तरिक लेखा प्रणाली छैन। अनि त्यसपछि अब सङ्गठनभित्र चाहिँ आन्तरिक यो कार्यविधिहरू, आन्तरिक नीति नियमहरू चाहिँ राम्रोसँग प्रभावकारी पालना नहुनाले पनि नेपालमा चाहिँ बेरुजु बढिरहेको छ। अनि अर्को भनेको चाहिँ अब भएका विद्यमान कानुनहरूको चाहिँ राम्रोसँग परिपालन भएको छैन। अब उनीहरूले चाहिँ ए भन्ने छ स्थिति के छ र हामी मिलाइहाल्छौँ नि भन्ने छ। यस्तो यस्तो स्थितिले पनि हाम्रो चाहिँ बेरुजु बढेको बढै छ। अनि ठेक्का व्यवस्थापन समयमै भएको छैन। अनि अनुगमन मूल्याङ्कन प्रणाली यो प्रणालीलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउन सकेको छैन। यसले गर्दाखेरि पनि अब उनीहरूले चाहिँ कर्मचारीहरूलाई चाहिँ अब मोनिटरिङ र इभ्यालुएसन नगरेर पनि हाम्रो चाहिँ बेरुजु चाहिँ बढिरहेको छ भनेर हामीले भन्न सक्छौँ। अब त्यसरी लेखा परीक्षणको अन्तिम प्रतिवेदन उप समयमै कारवाही हुन नसक्नु भनेपछि लेखा परीक्षणले चाहिँ त्यो प्रतिवेदन दिन्छ, रिपोर्ट दिन्छ। त्यो रिपोर्ट अनुसार चाहिँ अब नराम्रो काम गर्नेहरू, गल्ती कमी कमजोरीहरू भएकोलाई चाहिँ सच्याउने, कारवाही गर्ने, त्यो चाहिँ हाम्रो समयमै हुन सकेको छैन। यसले गर्दाखेरि पनि अल्टिमेटली के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बेरुजु चाहिँ चाङमाथि चाङ लाएर चाहिँ अहिले 6 खर्बभन्दा बढीको चाहिँ बेरुजुको स्थिति रहेको छ भनेर हामीले भन्न सक्छौँ। अब के छ, अब यो बेरुजु चाहिँ कम गर्नै नसक्ने हो त? अवश्य पनि होइन, यो कम गर्न सकिन्छ। विभिन्न उपायहरू अपनाउन सकिन्छ। जस्तै अब आर्थिक अनुशासन चाहिँ कडाइका साथ पालना गर्ने गराउने, त्यो गर्यो भने पनि अलिकति केही हदसम्म बेरुजु गर्नेहरू चाहिँ अलिकति डराउँछन्, हिचकिचाउँछन्, यो गर्नु पर्यो है, अनुशासन कायम गर्नु पर्यो। अनि दोस्रो भनेको चाहिँ स्थलगत लेखा परीक्षण गरी आवश्यक काम कारबाही चाहिँ गर्नु पर्यो। भनेपछि अब अन्तिम लेखा परीक्षण गर्ने महालेखा परीक्षक छ, अब उसले पनि होइन गर्नु पर्यो, आफ्नो काम गर्नु पर्यो। महालेखा नियन्त्रकले पनि त्यही अनुसारले आफ्नो काम गर्नु पर्यो। त्यस्तो गर्न सक्यो भने चाहिँ बेरुजु अलिकति भने नै कम हुन्छ। अनि नियमित गरी वा गराई बेरुजु फर्सट गर्नेलाई चाहिँ गर्नु पर्यो। भनेपछि अब त्यहाँ केही कुराहरू चाहिँ नियमित बेरुजुहरू पनि हुन्छ, त्यो चाहिँ अब विभिन्न किसिमका डकुमेन्टहरू, पेपरहरू पुऱ्याइसकेपछि चाहिँ त्यो बेरुजु फर्सट हुने स्थिति हुन्छ, त्यसलाई चाहिँ समयमै फर्सट गर्नु पर्यो। अनि पेस्की समयमै फर्सट गर्नु पर्यो, लिएको पेस्कीहरूको चाहिँ बारेमा चाहिँ बुरु बुझाएर गर्नु पर्यो होइन। त्यो गर्न सक्यो भने पनि बेरुजु चाहिँ केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। त्यसरी लेखा राख्ने कर्मचारीलाई चाहिँ आवश्यक तालिम प्रदान गर्नु पर्यो। प्रायः जसो सरकारी कार्यालयमा चाहिँ अब जे उहाँहरूको योग्यता दक्षतामाथि प्रश्न चिन्ह उठाएको चाहिँ होइन, तर उहाँहरूसँग चाहिँ आवश्यक पर्ने सिपहरू पनि अलिकति कमै भएको जस्तो चाहिँ केही ठाउँमा खड्किएको छ। भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो लेखा राख्ने कर्मचारीहरूलाई चाहिँ आवश्यक किसिमका तालिमहरू होइन, नयाँ नयाँ सफ्टवेयरहरू सम्बन्धी चाहिँ ट्रेनिङ दिन सक्यो भने पनि बेरुजु समस्यालाई चाहिँ केही हदसम्म नियन्त्रण गर्न सकिन्छ। त्यसरी अब बेरुजुलाई चाहिँ सरुवा बढुवासँग जोड्ने है, जस्तै उसले चाहिँ अब बेरुजु गर्नेलाई चाहिँ अब अलिकति त्यसलाई चाहिँ कारबाही स्वरूप अब दुर्गममा सारिदिने अथवा त्यो बेरुजु नगर्नेलाई चाहिँ एक तह प्रमोसन गरिदिने, यसले गर्दाखेरि पनि कर्मचारीमा चाहिँ मनोबल बढ्छ र अल्टिमेटली के हुन्छ भन्दाखेरि बेरुजु कम गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ। अनि अर्को भनेको चाहिँ अब कुनै पनि सरकारी कार्यालयहरूमा होइन हरेक ठाउँमा चाहिँ नियमित अनुगमन र मोनिटरिङ गर्नु पर्यो, गर्न नसकियो भने होइन अनुगमन चाहिँ र नियमन मूल्याङ्कनहरू गर्न सकियो भने पनि अब बेरोजगारी चाहिँ कम गर्न सकिन्छ। त्यसरी आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ मजबुत बनाउन सकियो भने झनै यो चाहिँ बेरोजगारीको समस्यालाई हल गर्न सकिन्छ, समयमै आर्थिक अनुशासन कायम गर्न सकिन्छ भनेर भन्न सक्छौँ। अब समग्रमा चाहिँ बेरोजगारी फर्चोट गर्ने जिम्मेवारी लेखा राख्ने कर्मचारीको है। भनेपछि बेरोजगारी फर्चोट गर्ने कर्मचारी उसको जिम्मेवारी चाहिँ लेखा राख्नेको हो भने यसको कर्तव्य गराउने कर्तव्य यो चाहिँ यस्तो गर्नुहोस् है भन्ने कर्तव्य चाहिँ लेखा उत्तरदायी अधिकृतको है, यो चाहिँ बुझ्नुपर्ने कुरो हुन्छ। अनि यसले चाहिँ आर्थिक अनुशासनको धज्जी उडाइरहेको छ है। अब हाम्रो देशमा त यत्रो हेर्नुहोस् त 95 अर्बभन्दा बढी चाहिँ त्यत्रो गर्दाखेरि चाहिँ अब हाम्रो 95 अर्बभन्दा बढी चाहिँ बेरोजगारी छ, यसले गर्दा चाहिँ हाम्रो आर्थिक अनुशासन भएको छैन भनेर चाहिँ यो चाहिँ एकदम खिसीटिरी गरेको जस्तो अवस्था छ। अब समयमै बेरोजगारी फर्चोट गर्नु सम्बन्धित अधिकारीको दायित्व हो होइन। अब जसले चाहिँ लेखा राख्छ, अब जसको नाममा चाहिँ बेरोजगारी छ उसले चाहिँ कसरी नियमित गर्नुपर्ने हो कि अथवा त्यो पैसै तिरेर बेरोजगारी फर्चोट गर्नुपर्ने हो कि अथवा केही होइन के गर्नुपर्ने हो, त्यो कुराहरू चाहिँ समयमै गरिदियो भने चाहिँ अलिकति अर्थतन्त्रमादेखि लिएर आर्थिक स्थायित्व हुनसक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसका साथसाथै हामीले अब बेरोजगारीको बारेमा साङ्गोपाङ्गो अध्ययन गऱ्यौँ। यस सम्बन्धी तपाईँलाई केही जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यति बेलासम्म हाम्रो भिडियो हेर्नु र सुन्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।